करिब अब 8-9 वर्ष अगाडिदेखि मैले सुरु गरेको, मेरो 1000बाट सुरु गरेको अचारको बिजनेसले अब यो वर्ष 2 करोड 40-50 लाखसम्मको मैले सेल्स गर्न सफल भएको छु। मेरो नाम वशुमाया तामाङ हो। नेपाली मन उद्योगको म सञ्चालिका। जागिरहरू कति खोजेँ मैले, काम कति खोजेँ, तर कतै पनि मैले केही पनि पाउन सकिनँ। त्यस्तो अवस्थामा अब दुःखको कुराहरू धेरै नै छ, मैले नगरेको खास काम पनि केही पनि छैन। कस्टमरहरूले चाहिँ तपाईँको अचार भनेको जस्तो भएन भनेर चाहिँ भन्नुभयो। कसै कसैले एउटा दुईवटा पिस मोमोहरू फालेर जाँदाखेरि पनि आफूलाई चित्त दुख्यो होइन। फेरि रातभरि सोच्थेँ सोच्दै सोच्दै अनि जुन यो टिमुरको छोप चाहिँ मैले खुवाएको थिएँ त्यही चाहिँ अनि मलाई याद आयो, ओहो यो पो हालेर गर्नुपर्छ कि क्या हो भन्ने मलाई सोच आयो। नुन खुर्सानीहरू पिनेर खाने छोपलाई चाहिँ त्यसलाई चाहिँ हामी छोप भन्छौँ, त्यही प्लस त्यसैलाई मैले चाहिँ मोडिफाई गरेर बनाउने सुरु गरेँ। मैले चाहिँ अब सासूबाट हेलित, छोराबाट हेलित, बुहारीबाट हेलित होइन, त्यस्तोहरू सबैलाई चाहिँ मैले सँगालेर राखेको छु। यहाँ बसेर एक आपसमा कुरा पनि गरिन्छ, के छ नानी, अब छोराछोरी र बुहारीहरूले हेला गरेको छ भने यहीँ छोराछोरीको नाता पनि गाँस्न पाइन्छ। त्यही हिसाबले चाहिँ मैले राख्छु आमा बुवा आमाहरू सबैलाई।
अब खाजा पनि पाउँछ, पैसा पनि पाउँछ नानी, त्यसो भएर काम गरेको हो। घरमा बसेर केही पनि पाउँदैन।
दिदीबहिनीहरूलाई हात बाँधेर नबस्नुहोस्, अरूको भरमा चाहिँ बाँच्ने प्रयास नगर्नुहोस्। त्यस्तो भयो भने जे पनि आफ्नै इच्छाअनुसारै चल्न सकिन्छ। सफल भएको भएर नै अहिले मेरो पछाडि चाहिँ अब भनौँ न टिमुरको छोप भनेर चाहिँ यति यसरी लाइनमै जन्मिसकेको छ होइन।